कस्तो दामी देखेको आज दिन राम्रो भयो, छक्क भयो। अलिकति रुखले छेल्यो नि घाम त, चरा गराउँछ त्यस्तै मिठो। हाम्रो अम्बो घर, सचिन घर, लामा लापा सचिनको घर। म त यस्तो छ यहाँ चाहिँ। नमस्ते, नमस्कार, गुड मर्निङ, शुभ बिहानी सम्पूर्णलाई। एकपल्ट फेरि स्वागत छ गाउँको सेरोफेरो युट्युब च्यानलमा है। यहाँ चाहिँ आज म बिहान नै यो फोटो खिच्न आएको नि, भिडियो गर्न आएको। ऊ माथि मजाको भएछ कि भनेर छेल्ले नि त रुखले। यो चाहिँ हाम्रो गाउँ मजाको देखेँ है। लु त्यहाँबाट सिधै क्याफेमा आइहालेँ म त। ल यहाँ चाहिँ म छु है। आज बिहान बिहानै हजुर समक्ष फेरि एउटा सानो छोटो 2 मिनटको अलिकति एउटा सानोबाट भिडियो देखाउनुभन्दा अगाडि एउटा सानो कुरो जानकारी दिउँ भनेर नि। जस्तै कि एउटा हाम्रो पहाड दार्जिलिङ क्षेत्रमा दार्जिलिङ भयो भैयाको भन्ने गीत छ नि, दार्जिलिङ सबै भैयाको भन्ने एउटा एकदम भाइरल गाना होइन। चाहे त्यो दार्जिलिङको कुनै पनि काममा होस् है, गोस कामदेखि लिएर होस्, वेल्डिङ काम गर्नुहोस्, बिल्डर कामदेखि गर्नुहोस् है, मिस्त्री काम गर्नुहोस्, प्लम्बर होस्, इत्यादि इत्यादि सबै ठाउँमा भैयाहरू मात्रै छ भन्ने जुन चाहिँ एउटा कन्सेप्टले होइन, मोटामोटी अहिले त्यस्तै प्रकारको छ दार्जिलिङ। हेर्नु न, हाम्रो इस पनि इभन हाम्रो ठाउँ पनि है प्रायः सबै मधेसकैहरू आएर काम गर्छ। मिस्त्रीहरू है, अब कुनै पनि घर अब कन्स्ट्रक्सन गर्नु छत ढलाइ त्यस पनि मधेसकै आउँछ। एकदम रेयर हुन्छ क्या हाम्रोहरूले चाहिँ काम गर्ने। यदि हाम्रोहरूले गर्छ, जस्तै हाम्रो गाउँमा छ थुप्रै दाजुहरू सदाईहरू हुनुहुन्छ, उहाँहरूले गर्छ क्या। अन्त उहाँहरूलाई चाहिँ स्पेसल्ली हाम्रो सपोर्ट चाहिने रहेछ। मैले त्यो गानाले त्यही बुझेँ क्या, स्पेसली उहाँहरूलाई अब उहाँहरूले काम गर्नुहुन्छ, कसै हाम्रो वेल्डर्सहरू हुनुहुन्छ गाउँकै क्या। जस्तै यो कन्स्ट्रक्सनमा पनि जति पनि यो कन्स्ट्रक्सन माथिको छाना लाउने है, वेल्डिङ काम सबै गाउँकोले गरेको थियो। अनि म चाहिँ यही भन्छु यदि भैयाहरू पनि नआउँ भनेको होइन हो, तर सक्दो चाहिँ हाम्रोलाई प्रमोट गरौँ न। हाम्रोमा चाहिँ स्किल छ है, हाम्रोमा पनि त्यही गर्ने क्षमता छ है। त्यही भएर हाम्रो क्याफेको हाम्रो इन्टरप्रेनर उनीहरूले अन्त यही गाउँकोलाई दिएर यति राम्रो काम पनि भएको छ है। त्यही कारण हाम्रो स्किल, हाम्रो गाउँको स्किल गाउँमै बसोस् है, गाउँको जति पनि रेभेन्यू अर्न हुन्छ गाउँमै होस्, गाउँकैले पाओस् भन्ने हेतुले चाहिँ है म यो भिडियो नै आजको ल्याउँदैछु जति देख्नुहुन्छ। किनभने हाम्रो चाहिँ पहाडमा है दार्जिलिङमा भैया पस्यो, तर हाम्रो गाउँबाट हाम्रो दिदी हुनुहुन्छ एकजना है, पर प्रेरणा दिदी हुनुहुन्छ। अन्त दिदीले चाल्सा जलपाइगुडी डिस्ट्रिक्ट पर्छ, चाल्सामा एउटा रेस्टुरेन्ट भनौँ न, खानापिनाको एउटा व्यवसाय रेस्टुरेन्ट थाप्नु भएको छ तल हो चाल्सामा। त्यही भिडियो तपाईँहरूको लागि लिएर आएको छु, हेर्नुहोस् न। किनकि उहाँहरूले एकदमै अब हाम्रो मान्छे चाहिँ अब मधेसबाट आएर यता व्यवसाय गर्छ, तर हाम्रो चाहिँ यहाँ ओह्रालो गएको एकदमै कम्ती छ नि त व्यवसाय गर्नु। तर त्यो व्यवसाय चाहिँ हाम्रो एउटा सानो त्यो यत्रो भैयाहरूको भिडमा सानो एउटा उज्यालो ल्याएर क्या एउटा व्यवसायको रूपमा तल जानु भएको छ है। मैले नि त्यो अस्ति अनसर्टन मालबजार गएको थिएँ, त्यति बेला देखेको अनसर्टनले होइन। अन्त यसो गएको बेला भोकल फर लोकल हाम्रोलाई सपोर्ट गर्नैपर्छ मैले भनेर भिडियो बनाएको। त्यही भिडियो चाहिँ हजुरहरूलाई अब चाहिँ देखाउँदैछु, हेर्नुहोस् है त्यो भिडियो के कस्तो लाग्छ। अनि डेफिनेटली कमेन्ट गर्नुहोस्, अनि डिस्क्रिप्सनमा नम्बर पनि छ, गएर एकपल्ट खाना पनि खाइदिनुहोस् त्यहाँनिर हो। एकदमै बबाल बबाल खाना लाग्यो मलाई चाहिँ, मासुदेखि मैले त मासु खाएँ, एकदमै दामी थियो खाना पनि हो, एकदम रिजनेबल प्राइसमा। एकपल्ट 12 बजी जानुहोस्, लोकेसनहरू मैले सबै भिडियोमा भनेको छु। त्यो अब यो भिडियो पछि चाहिँ तपाईँले यो भिडियो हेर्नुहोस्, डेफिनेटली मन पराउनुहुन्छ है। हेर्नुहोस् है भिडियो स्किप नगरी हेर्नुहोस् है। ल बाई। हिमालयन फुड एकदमै अहिले नयाँ हाम्रो खाने ठाउँ चाल्सामा छु फिलहाल म। देखाउँछु तपाईँहरूलाई भित्र पनि हेरौँ ल कस्तो छ भित्र। यो बाटो कहाँनिर हो भने यो चाल्सा हाम्रो गाडी राख्छ तोदी ताङता दलगाउँ रङ्गु है। यहाँबाट अलिक अगाडि आयो भने यहाँ शेर्पा लज भन्ने पहिला थियो, र यहाँनिर चाहिँ हाम्रो गाउँको दिदीहरूले खाना खाने ठाउँ बनाएको छ। यहाँनिर म जाँदैछु हो, हेर्नु ल। हो यो ठाउँमादेखि सिधै गर्ने भेटिहाल्छ। यहाँनिर बुद्धिस्ट जिमको अलिकति सरसामान पाउँछ है। यहीँनिर चाहिँ हो मैले भनेको।
लु आइपुग्यो फाइनल्ली हामी। चिन्नु भयो होला नाना, यता हेरिदिनु न, हाम्रो गाउँको हो नि त। त्यही कारण म छक्कै परेँ नि त, म चिनेको थिइनँ नि त अघि त। पहिला अस्ति आउँदा अर्कै थियो नि त, अर्कै आउँदा अस्ति थियो हो, अहिले आउँदा अस्ति। यहाँनिर चाहिँ खानापिनाको 12 बजी कति भयो? 10 दिन लाग्यो है। हिमालयन के पो थियो, हिमाली
हिमाली के छ?
फुड छ, हिमाली फुड छ यहाँ। लु सबैजना हाम्रो रङ्गु भेगको यहाँ तोदे ताङता जलढाका साइड एकपल्ट चाहिँ हाम्रो यहाँ नानाकोमा खाना खानु। के के पाउँछ खानामा चाहिँ आज?
Fish curry, chicken curry, pork curry, egg curry,
सबै है। ए लु त लु, 12 बजी स्वादिष्ट स्वादिष्ट खाना, नेपालीको हातबाट मिठो मिठो पाइने है।
पहाडी खाना।
पहाडी खाना हिमाली फुडबाट एकदम ड्रिङ्कहरू, कोल्ड ड्रिङ्कहरू पनि सबै पाइहाल्छ है। ठिक छ त अन्त। यहाँ नाना अचम्म लाग्यो, म त आउँछु झसङ्गै भइने, ऊ यहाँबाट पसेँ कि म त झसङ्गै भइने। अब यसो हेर्छु खेल्न चेन्ज गरेछ भने हो, ए त्यति बेला चाहिँ भयो अहिले सरेछ भन्ने भयो। नभए त एकजना दिदीहरू हुनुहुन्थ्यो नि त यहाँनिर। ल ठिक छ। आज चाहिँ के छ? सबै छ आज पनि त्यही आइटम। यहाँ चिकन रहेछ है। ल ठिक छ, ल आउनुहोस् सबैजना एकपल्ट। हामी यहाँ ड्राइभर दाइहरू त यहाँ हुनुहुन्छ, हल्का कुल हुँदैछ।
यस, एकदम
ल त ठिक छ, ल त ल ल यहाँनिर हाम्रो नानाको रहेछ है। एकपल्ट सबैजना हिमाली फुडमा आउनुहोस्, यहाँनिर आएर एकपल्ट हजुरले नै खाना टेस्ट गर्नुहोस् है। स्पेसली जलढाका एरिया तोदे ताङता रङ्गु गैरीबासको भेगकोहरू आउनु छ भने हिमाली फुड चाल्छ, हिमाली फुड चाल्छ। यो के अपोजिट भनौँ तपाईँलाई, चिन्नुहुन्छ होला हौ सायद। यही तल्लोपट्टि चाहिँ गैरीबास तलगाउँ रङ्गुको गाडी राख्छ र माथिल्लोपट्टि चाहिँ तोदे ताङता गाडी राख्छ जोलङपट्टि साइड। त्यसको टक्क क्रस गरेर यहाँ आयो भने चाहिँ यहीँनिर छ हिमाली फुड, भित्रनिर छ। यो चाहिँ पहिला के थियो भने यहाँनिर शेर्पा फुड भन्ने थियो, त्यो चाहिँ रहेनछ। र नानाहरू चाहिँ अहिले फिलहाल नानाहरू हुँदो रहेछ। पहिला अहिले खाँदाखेरिको पनि स्वाद लिनेछु, खाँदाखेरिको भिडियो पनि लाउनेछु है, हेर्दै गर्नुहोस् है भिडियो चाहिँ।
मारेको हुन्छ, कम्पनी मारेको हुन्छ।
ए कम्पनी मारे क्या, यहाँ हाम्रो गुरुजी हुनुहुन्छ क्या गाडीको। र यहाँनिर अब खाना खानुको लागि दिदीहरूले खानु पस्किदिनु हुँदैछ हो। लु नयाँ ठाउँमा है नयाँ स्वाद लिउँ।
हजुर
अझै हाम्रो गुरुजी यहाँ छ, आयो दाल। लु मासु पनि ल्याउनु हुँदैछ, तताउँदै दिनु है यो चाहिँ दामी हुन्छ हुन्छ हुन्छ। एटेरिका सर्भिस कडा आयो। ल है गुरुजी, सर्भिस त कडा आयो है।
आयो कडा आयो
आयो आयो। माछा खानु नि ल त लु खाना पनि आइपुग्यो है।
माछा।
खानामा एकदम नर्मल हामीले खाने खाना, हामी नेपाली कस्तो हुन्छ, दाल भात मासु छ भने भइगयो, दाल नै चाहिँदैन, मासु भात छ भने भइगयो, खोर्सानी चाहिँ हुनुपर्छ है।
हजुर हजुर,
डल्ले त छैन होला नाना,
यो खालको छ खोर्सानी
डल्ले छ? लु यहाँ गुरुजी म छ, गुरुजी माछा खानु हुँदैछ, म यहाँ मासु छ हो मेरो, आलु रहेछ, सब्जीमा यो सिबी रहेछ, दाल मासु, यति नै भयो भइगयो।
यति
अलिकति कागती निम्बु अलिकति डल्ले जस्तो गरौँ न।
खानु,
मामा मामा मामा
त्यहाँ अमिलो हुन्छ, त्यो अलरेडी अमिलो हुन्छ।
ल गुरुजी मैले त खाएँ अब।
हजुर हजुर हुन्छ।
ल अब खाउँ है। ल गुरुजी
हजुर खाउँ, हजुर ल खाउँ।
तातो तातो आलु आलु पाउँछ है, आउनु घरको स्वाद आउँछ घरकै। गुरुजी घरकै स्वाद दिनुहुन्छ।
हजुर घरमा जस्तै छ।
तातो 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 सर्भिस।
मिठो छ,
खाना खानु हुँदैन? खाँदैन? खाँदैन? कस्तो छ गुरुजी?
दामी, घरको स्वाद छ।
माछा त आएको छैन। माछा आएको छैन तर पनि समय छ अझै।
यो खाएर आमाको हातको स्वाद आयो, याद आयो।
घरको फिल हुने खाले रहेछ नि त। ए नाना उहीँ हुनुहुन्छ हाम्रो नाना, दलको बगानमा नि हिँड्नु पऱ्यो नि त।
हो।
नानाहरूको हाम्रो दलगाउँ माथि, पहिला माथि नै हुनुहुन्थ्यो, अहिले चाहिँ हिँड्नु लो गर्जीको म तल
म चाहिँ
माछा खानुहुँदैछ।
माछाको स्वाद लिने आज भेराइटी चेन्ज।
अस्तिखेरि चाहिँ फार बेटर रहेछ। अस्ति नै आएको थिएँ एकपल्ट क्या, मासु चाम्रो लागेर मलाई त, म त आउनु मन लागेको नि, धन्न आज चेन्ज भएछ।
हजुर हजुर, यहाँ माथि भात खान आएको छु। Thank you thank you, हालिदिनुहोस्, धन्यवाद छ। ल आयो आयो।
लोकेसन मैले भनिहालेँ है, हेरेर आउनुहोस् है ल। खाना खानु चाहिँ एकदमै दामी दामी पाउँछ हो, सबै मासु पाउँछ, कुखुरा, चिकन, मटन,
माछा पनि ठिक ठिक लाग्यो।
माछाले हामी यति कहाँ बबाल हो नि, फाक्सा हो, सबै कुरा पाउँछ। आएर एकपल्ट स्वाद गर्नुहोस् है। ल म चाहिँ मासु खाँदैछु, स्वाद छ है। भेना चाहिँ पहिला बाहिर गरेको नि त, त्यही भएर ल खाइहाल्छु अब।
हजुर,
हेर्दै गर्नुहोस् भिडियो लास्टमा। यही हो ठाउँ चाहिँ है, भर्खरै खाइसकेँ मैले। ए ल
ओके।
ए मोटामोटी आउनु चाहिँ आउँदैछ, थोरै थोरै भने मान्छे चाहिँ आइरहेको रहेछ। एक महिना चाहिँ मोटामोटी यो अलिकति सजिलो लाग्छ, समय लाग्ने रहेछ है। ल सबैजनालाई एकपल्ट बाहिर नि देखाइहालौँ, फेरि फेरि पानी पर्ला जस्तो भएछ त हौ, दिन त बिग्रियो। यो चाहिँ बाहिर ठाउँ हिमाली फुड, 12 बजी खाना हाम्रो ठाउँ। मान्छेहरूले है भोकल फर लोकल सम्झेर हाम्रो यहाँ गाउँकै दिदीकोमा आइदिनुहोस् है खाना खान, रिजनेबलमा मिठो मिठो पाइन्छ, बबाल पाइन्छ है। आउनुहोस् एकपल्ट आएर। यहाँ त उहाँको सरसामानहरू पनि पाइँदो रहेछ नि, सबै कुरो, घन्टीदेखि लिएर त्यति कुरो पाइन्छ यहाँ नि। ल हुन्छ सबैजनालाई। म बनाउँदै खास म यहाँ काम मालबजार आएको थियो, म भिडियो सिडियो बनाउने विचार नै थिएन हो, ठ्याक्कै आयो अन्त यसो देखिहालेँ क्या। अन्त यसो आएको बेला भोकल फर लोकल क्या, यसो आएको बेला देखाइराखौँ न हाम्रो गाउँको रहेछ भन्ने होस् न भनेर चाहिँ एउटा भिडियो गरेको हो। हजुरलाई मन पराउँछ यो मेरो भिडियो पनि है, हजुरलाई के कस्तो लाग्छ। मलाई जस्ट पेड होइन है, कुनै पनि भिडियो चाहिँ सपोर्ट गरेको हो यी नानाहरूलाई, उहाँहरू नाना गाउँको हुनुहुन्छ नि गाउँबाट, त्यसैले गर्दा हुन्छ सबैजना। म उहाँको नानाको नम्बर पनि डिस्क्रिप्सनमा हालिदिइराखिदिन्छु मागेर हो, यदि कन्फ्युजन भयो भने कल गरेर सोझै आउनु सक्नुहुनेछ है। ल हुन्छ, हेर्दै गर्नुहोस्, टिल then keep watching गाउँको सेरोफेरो युट्युब च्यानल है। अहिलेको लागि चाहिँ यति नै, बाई।